त्यस्तो गर्दा पनि केही गर्नै नसक्ने, यो गर्ने त नामर्दै हो नि।
साला जिन्दगी कस्तो पाएछु, न त त्यो मुखियालाई केही गर्न सक्छु न त गाउँलेलाई नै। हे भगवान, मलाई यो जातको बनाउनु साटो यो मान्छेको जुनी नै नदिएको भए हुन्थ्यो।
काका, पानी त भरिसक्यो त, किन एकहोरो टोलाउनु भएको?
त्यत्तिकै आइथ्यो भाइ, जिन्दगीको पूर्ण विराम कहाँनिर हुन्छ भनेर टोलाएको।
पूर्ण विराम त हरेक चिजमा हुन्छ काका, वनस्पतिदेखि लिएर प्राणीसम्ममा। कसैको दुःखको पूर्ण विराम, कसैको सुखको पूर्ण विराम। यो त संसारको रीत हो काका। यसलाई हाम्रा पुर्खाहरूले पनि सम्हालेका थिए, हामीले पनि सहर्ष सम्हाल्नुपर्छ। असाँच्ची काकीलाई कस्तो छ अहिले?
खै के भन्नु, घाइते भएपछि तङ्ग्रिन धेरै गाह्रो हुँदो रहेछ आइते भाइ।
मैले अलिक कुरा बुझिनँ नि काका, काकी घाइते रे?
बिरामी हुनु पनि त एक किसिमको घाइते हुनु सरह हो आइते भाइ।
बुवा हजुर, अब म बिहे गर्छु भनेको भए कस्ता कस्ता खानदानी केटाहरूसँग कुरा चलाउँथेँ म।
मलाई खानदानी होइन, व्यवहार बुझेको इमान्दारी केटा मनपर्छ।
अहिले तँलाई कस्तो छ?
ठिकै छ बुढा।
गाह्रो साह्रो छ भने भन है, सदरमुकाम जानुपर्छ। ज्यानभन्दा ठुलो अरू केही होइन बुढी।
त्यो त हो, तर अहिले त्यस्तो केही पनि भएको छैन बुढा।
के गर्ने बुढी, गाउँमा त हिँड्नै नहुने भएछ। चाहिँदो नचाहिँदो अनेक थरी कुरा गरेर शङ्का गर्दा रहेछन्।
के नचाहिने कुरा गरे मुखियाले तेरो स्वास्नीलाई?
Thank you so much बाबा। अहिले म मन्दिर गएर आउँछु है।
छोरी, मन्दिर जान त जाऊ, तर आफ्नो राम्रोसँग ख्याल राख नि।
हुन्छ बाबा, त्यसको हजुरले चिन्तै गर्नु पर्दैन, म अहिले जान्छु है। Bye bye.
मेरो जिन्दगी त यिनीहरूलाई मिलाउँदैमा ठिकै हुन्छ कि क्या हो? साला कस्तो जुनी लिएछु हौ मैले।
देखलिस् अब हाम्रो सहारा नानीको यस्तो हालत तैँले बनाएको होइन लाठे लाठाले हानेर। यसको परिणाम के हुन्छ अब देख।
हजुर त खुबै भन्नुहुन्थ्यो त, हजुरले भनेपछि गाउँको किरा फट्याङ्ग्रा पनि तर्सिन्छन् भनेर। खोइ त त्यो चमेलीलाई अझैसम्म झिकाउन सक्नु भएन हजुरले।
कोले? हजुर। जा गएर त्यसलाई त्यसको बाउलाई घिसारेर यहाँनिर जा।
हस्।